कर्णाली विकास बैंक घोटालामा मुछिएका एमाले नेता मिश्रले निक्षेप अपचलन गरेर हकप्रद सेयरको रकम जम्मा गरेको खुलासा। दर्शकवृन्द, भ्रष्टाचारी भनेको एमाले, एमाले भनेको भ्रष्टाचारी, यस्तो खालको भाष्य निर्माण जनमानसमा हुन थालेको छ। जताततै विवादमा फसेर बदनाम भएको एमाले र भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने एमालेको शिरको ताजमा विराजमान प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारको प्रमुख नायिका तथा भ्रष्टाचारीको संरक्षण भएको आरोप लाग्दै आएको छ। प्रकरण र प्रकाण्डको स्रोत पछिल्लो मन्त्रीहरूको घुसकाण्डदेखि भ्रष्टाचारको पर्याय भएर बसेको एमाले 100 मध्ये 90 भ्रष्टाचार घोटाला भूमाफिया बिचौलियासँग साँठगाँठको अडियो नै उकेराले सार्वजनिक गरेको थियो। प्रत्यक्ष अप्रत्यक्ष एमाले बिना कुनै अपराध नै हुँदैन भन्दा फरक नपर्ने छर्लङ्ग भएको विश्लेषकहरू बताउँदै आएका छन्। यस्तै केही समय अघि नेपालगञ्जमा रहेको कर्णाली विकास बैंक घोटाला प्रकरणमा एमालेका केन्द्रीय सदस्य पशुपति दयाल मिश्रलाई प्रहरीले धुम्बोजी चोकबाट पक्राउ गरेको थियो। तिनै कर्णाली विकास बैंकका पूर्व अध्यक्ष समेत रहेका मिश्रले बैंकको बचत अपचलन गरी हकप्रद सेयर लिने क्रममा रकम जम्मा गर्दा प्रयोग भएको भौचर मार्फत 20 लाख रुपैयाँ संस्थाकै निक्षेप अपचलन गरी हकप्रद सेयर बापत रकम जम्मा गराएको पाइएको छ। ब्याङ्कको अनियमितता प्रकरणमा जोडिएका मिश्रलाई 82 करोड 46 लाख 29 हजार बिगो दावी गर्दै उच्च अदालत नेपालगञ्ज इजलासमा मुद्दा दायर भएको छ। उनीसहित 109 जनालाई प्रतिवादी बनाउँदै जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर गरेको थियो। सञ्चालक समितिको निर्णय अनुसार राजेन्द्र वीर रायले ब्याङ्कको बचत हिनामिना गरी सोही रकम प्रयोग गरी हकप्रद सेयर लिएको पाइएको छ। राजेन्द्र वीर रायको नाममा रहेको हिमालयन ब्याङ्क लिमिटेड रहेको खाताको स्टेटमेन्ट विश्लेषण गर्दा कर्णाली डेभलपमेन्ट ब्याङ्कमा कार्यरत रहेका कर्मचारीहरूबाट रु 6 करोड 76 लाख 62 हजार 126 रुपैयाँ जम्मा गरेको पाइएको छ। सोही रकम मध्येबाट निरज विक्रम शाहले रु 1,67,000 लिएको पाइएको छ। सञ्चालक समितिको निर्णय अनुसार विष्णु प्रसाद कक्षपतिको नाममा 20 लाख रुपैयाँ समेत गरी 63 लाख 25 हजार रुपैयाँ जम्मा गरेको देखिन्छ। कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेडको हिमालयन ब्याङ्क लिमिटेडमा रहेको खाताबाट रकम नगदै झिक्नका लागि निरज विक्रम शाह समेतले चेकमा दस्तखत गरी रकम निकालिएको देखिन्छ। सोही रकम ब्याङ्कमा ल्याए पश्चात सिस्टममा समेत नचढाई हकप्रद सेयरको लागि प्रयोग गरेर ब्याङ्कमा जम्मा गरेको बचत रकम हिनामिना गरेको पाइएको छ। साथै संस्थाका संस्थापकहरूको आफ्नो हिसाबमा पर्न जाने सेयर बापतको रकम माग गरी कल इन एडभान्स अन्तर्गत राखी हिसाब मिलान हुने गरी 1 बराबर 2.25 दरले हकप्रद सेयर बापतको रकम जम्मा गर्नका लागि सूचना प्रकाशन भएको देखिएको छ। सोही बमोजिम 2074 असार 26 गते संस्थाको खजुरा शाखाबाट 50 लाख रुपैयाँ ल्याएको देखिएको अभियोग पत्रमा उल्लेख छ। असार 26 गते नै भालुवाङ शाखामा 1 करोड रुपैयाँ पठाएको र सोही दिन बाँसगढी शाखामा 1 करोड पठाएको देखाएर जम्मा 2 करोड 50 लाख रकमको कृत्रिम अभिलेख देखाई अपचलन गरेको ब्याङ्कको नगद रकम कल इन एडभान्सको खातामा जम्मा गरेको अभियोग पत्रमा उल्लेख छ। सो रकम जम्मा गर्ने क्रममा सेयर सदस्यहरूको नाम समेत उल्लेख नगरी एकमुष्ट रकम जम्मा गरेको वा गर्न लागेको अभियोग पत्रमा उल्लेख गरेको छ।